पैसा दिनु पर्दैन।
सम्पूर्ण नमस्कार। म चाहिँ खाँडादेवी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष।
दन्तकाली मन्दिरतर्फ लाग्दैछौँ।
नमस्कार सबैजनालाई, मेरो नाम रुक्मणी सापकोटा हो। मेरो चाहिँ यहाँ सानो एउटा दोकान छ। यो ठाउँको नाउँ चाहिँ काभ्रे जिल्ला हो, पाँचखाल नगरपालिका वडा नम्बर 10 पर्छ र यो सडकको छेउमा म बसिरहेको छु। र यहाँ तीर्थ जानलाई आउनुभएको दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। 12 वर्ष कुम्भ मेला यो चतरा घाट भन्ने ठाउँमा पर्ने रहेछ। र उहाँहरूले अब यहाँ चिया खाएर जानु पर्यो आमा भनेर भन्नुभयो र अनि मैले यहाँ चिया पकाएर खानलाई यहाँ सबैजनालाई गरेर यो अलिकति फरक ठाउँ छ यहाँ म बसेको ठाउँमा, अनि त्यही भएर चाहिँ यहाँ चिया खाने व्यवस्था गर्नु पर्यो भनेर भन्नुभयो हाम्रो गुरुजीले। हुन्छ हस्, खानुहोस्, चिया पकाएर खानुहोस् भनेर भने। अनि त्यही जमघटमा चाहिँ अनि यहाँ मेरो पसलको पनि यसो केही आओस् भनेर मैले चाहिँ गर्नु ठाउँ दिएको हो।
हामी सम्पूर्ण परिवारहरू, साथीभाइ, दिदीबहिनीहरू चतरा धाम 12 वर्षको मेला दर्शन गर्न जान लागेको।
चतरा
त्यस बाटोमा आएर हामी कुशेश्वर महादेव आएर दर्शन गर्न लागेको छौँ।
कुशेश्वर महादेव
अब खानापिना यहीँ हुन्छ, अनि त्यसपछि बिस्तारै हाम्रो प्रस्थान लाग्छ उतातिर।
हामी एकदम मिल्ने कुरा गरेछ। पुग्यो कि घुम्ने रे क्रममा अहिले घोडा चढ्नु पाएँ, मजाले घोडा चढिरहेको छु। यहाँहरू पनि कसैलाई घोडा चढ्ने इच्छा छ भने आउनुहोस्, घुम्नुहोस्, पैसा दिनु पर्दैन। एकदम उहाँ एकदम दिलदारी छ, उहाँ मनोहरी छ। अहिले हामी चाहिँ बाह्र क्षेत्र क्रममा 12 वर्ष मेलाको क्रममा हामी अहिले कुशेश्वरमा आइपुगेका छौँ र हामी दर्शन गरेर अहिले आएर हामी खानासाना बनाएर हामी साथीहरू भक्तजनहरू सबै मिलेर चाहिँ खानासाना पकाएर माया बहिनी, उहाँ हाम्रो गुरुजी, उहाँ हाम्रो पासा सबैजना मिलेर खाना बनाएर उहाँहरूले अब हामीहरूलाई खुवाउँदै हुनुहुन्छ। आशा छ एकदम मिठो होला जस्तो छ। मिठो पनि किन नहोस्, आफ्नो मेहनत होइन। अब पासाले मिठो बनाउनुहुन्छ उहाँ ड्राइभर साहब गुरुजी, उहाँ पनि अब खाना पनि बनाउनुहुन्छ, अब गाडी पनि चलाउनुहुन्छ। यस्तै छ। अब यहाँबाट हामी जाँदैछौँ उता चतरा भन्ने ठाउँमा। अब हामी यहाँबाट जाँदैछौँ, उहाँ गएपछि फेरि विवरण दिँदै गरौँला।
खाँडादेवी गाउँपालिका वार्ड नम्बर 1। म निर्वाचित वार्ड सदस्य मानबहादुर तामाङ। यो कुशेश्वर महादेवमा आउँदाखेरि पहिलाभन्दा धेरै राम्रो भएको छ विकासको लागि। अहिले धेरै पर्यटनहरू आउने, सबै आएर हेर्नु होला। तपाईँहरूले पनि अब बुझिहाल्छ यहाँ आएर हेरेर आउँदाखेरि। अब यहाँ तपाईँले भन्छ घोडादेखि लिएर सब व्यवस्था भएको छ अहिले, यहाँ धेरै राम्रो छ।
यहाँहरू सम्पूर्ण नमस्कार। म चाहिँ खाँडादेवी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। म यो चाहिँ अहिले यो विश्वामित्र गुफा, यो हाम्रो देखिराख्नु भएको यो विश्वामित्र गुफा, यो पहिला तपाईँको यो विश्वामित्र गुफामा चाहिँ नि पहिला हेर्दाखेरि एकदमै त्यो एउटा कुटीमा झाडी थियो, यो त्यो जङ्गलमा त्यो फोहोरहरू दिशाहरू गर्ने थियो। अहिले चाहिँ तपाईँको यो विश्वामित्र गुफा चाहिँ तपाईँको एकदमै राम्रो भएको छ। त्यहाँ हाम्रो एउटा गुरु नराल चाहिँ गुरु एकजना चाहिँ त्यहाँ तपस्या गर्नुहुन्छ, कन्टिन्यू गर्नुहुन्छ, 3-4 वर्ष चान्चुन भयो। पहिला केही पनि थिएन। अहिले चाहिँ यो जुन संसार भनेको त्यहाँ गायत्री चाहिँ तपाईँको चाहिँ उत्पत्ति भएको ठाउँ यो जुन विश्वामित्र गुफा। र तपाईँको यहाँ चाहिँ विश्वामित्र गुफाको हामीले यो मन्दिर पनि बनाएको छौँ, त्यहाँ शिवलिङ्ग पनि छ, त्यहीँ उत्पत्ति भएको, यथार्थमा उत्पत्ति भएको। र अर्को चाहिँ त्यहाँ दुर्गा 9 फिटको चाहिँ दुर्गा भवानीको चाहिँ एउटा जल दुर्गाको चाहिँ नि के अरे मन्दिर पनि, मूर्ति पनि हामी त्यहाँ स्थापना गरेका छौँ। त्यहाँ धारा पनि 6-7वटा धारा पनि त्यहाँ चाहिँ नि भक्तजनहरूकै सहयोगमा जुन बनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णले यो हाम्रो यो खाँडादेवी गाउँपालिका वडा नम्बर 1 को चाहिँ यो विश्वामित्र गुफामा तपाईँहरूको जुन जुन चाहिँ यो पशुपतिनाथदेखि लिएर जुन जुन भक्त चाहिँ जो तपाईँले मन्त्र जहाँ जहाँ जप गर्नुहुन्छ त्यो चाहिँ उत्पत्ति भएको ठाउँ, यो चाहिँ गायत्री मन्त्र उत्पत्ति भएको ठाउँ भएको कारणले गर्दाखेरि यहाँहरूलाई सम्पूर्णलाई यो चाहिँ यहाँ विश्वामित्र गुफामा चाहिँ दर्शन गर्न आउनु हुन म अनुरोध गर्दछु। त्यसलाई यतापट्टि विश्वामित्र गुफा, यतापट्टि तपाईँको चाहिँ कुशेश्वर महादेव, यो जो हामीले देखेको थियो यो त्योभन्दा अगाडि कुशेश्वर महादेवमा यहाँ केही पनि थिएन। अहिले तपाईँको यो कुशेश्वर महादेव एकदम रङ्गिन सङ्गिन झिलिमिली यहाँ आएर धेरै नै विकास, धेरै परिवर्तन भएको छ। तपाईँको यो विश्वामित्र गुफा पनि हाम्रो विश्वामित्र गुफा र यो तपाईँको चाहिँ यो कुशेश्वर महादेव भनेको एक अर्का परिपूरक हो, एउटै हो। पहिला हाम्रो यो कोशीले यहाँ कोसीले छेकेर तपाईँको यो कोसीले तटबन्दीले गर्दाखेरि मात्रै चाहिँ अहिले विश्वामित्र गुफा पारी देखेको छ होइन। अहिले यो विश्वामित्र गुफा र चाहिँ महादेव कुशेश्वर महादेव भनेको एउटै हो। यहाँ तपाईँको यतापट्टि काभ्रे, यतापट्टि तपाईँको सिन्धुली, यतापट्टि यो डाँडा रामेछापको डाँडा, यो त्रिवेणी, यो सङ्गम स्थल भएर बनेको जुन यो विश्वामित्र गुफा, योभन्दा अलिकति माथि निसम्ब सुम्ब गुम के अरे एउटा गुफा मात्रै नभएर यो चाहिँ विश्वजित राजा हुँदाखेरि चाहिँ तपाईँको एउटा गाई यहाँ आउँदाखेरि गाईले तपस्या के अरे गाई त्यहाँ आएर जहिले पनि त्यहाँ दुध झार्ने, किन झार्छ त्यहाँ दुध भनेर चाहिँ हेर्दाखेरि चाहिँ नि पछि त्यहाँ चाहिँ जाँदाखेरि यो गाईलाई जसरी पनि लानु पऱ्यो, यो राज्य सत्ता सरकार म राज्य चलाउनुमा चाहिँ म यो गाईलाई म जफत गरेर लान्छु भनेर भन्ने क्रममा चाहिँ त्यो गाई त्यो विश्वजित राजाले लानु भनेर सेनाहरूलाई सबलाई पठाएर लगिसकेपछि त्यो राजाले लगेर परसम्म कर पुग्दाखेरि त्यो गाई लात्तीले हानेर त्यो गाई लग्यो। लगिसकेपछि त्यो राजाको चाहिँ सबै चाहिँ नि त्यो राज्य सत्तादेखि सबै ध्वस्त भयो। एकछिनमा ध्वस्त भइसकेपछि ऊ त्यो राजा।
खाली भन्दैछ छिटो छिटो भमले हानेर
पासालाई साह्रै भोक लाग्यो?
पासा भोक लाग्यो।
पासा हो ल
त्यही भएर मैले खाएको भने कुरो नगर्नु।
अहिले हामी सिन्धुलीको चाहिँ कमला माईको मन्दिर आइपुग्यौँ। यसमा यहाँ पारिपट्टि चाहिँ झोलिङ पुल पनि रहेछ। यसको पारिपट्टि रमणीय ठाउँ छ। यतातिर चाहिँ रोडाहरू उ गर्दैछ। अब यहाँबाट आनन्द हामी जान सकिन्छ। पारिपट्टि पारी बस आउँछ, बसबाट जान सकिन्छ हामी। यो रमणीय ठाउँ छ, हेर्नुहोस्, सबैले हेर्न सकिन्छ।
हामी यहाँ कमला माईमा दर्शन गर्न आएछौँ। नयाँ मन्दिरमा ल्याउनु भयो। यहाँ कमला माईले हामीले सुनेका थियौँ, आइपुग्यौँ। अनि र सबैको रक्षा गर्नुहुन्छ। यो कमला माई साक्षात देवी भन्ने सुनेका छौँ।
अब हामी कुशेश्वरबाट फर्केर खानासाना खाएर फर्केर अब हामी यो कालिका मन्दिर माताको तीर्थमा आएछौँ। यति रमाइलो, नपुगेको ठाउँमा पुग्यो, बिर्सनै नसक्ने क्षण छ। यति रमाइलो छ कि कुरै नगरौँ।
अहिले चाहिँ समय 5 बजे 30 मिनट भयो। यति बेला हामी घोर्ले भन्ने ठाउँमा आइपुग्यो, उदयपुरको घोर्ले भन्ने ठाउँमा आइपुग्यो। अब यहाँ मोटर पनि अलिक तातेको जस्तो भएकोले अनि हामीलाई पनि यसो चिया खाउँ कि भनेर रोक्यो। यहाँ चियापान गर्न लाग्यौँ सबै साथीहरूले। यहाँ साथमा मकै पनि दिनु, चिया खाए पनि मकै फ्री रहेछ यहाँ। हामी मकै खाँदै चिया खाँदै गरिरहेको छौँ। तपाईँहरू पनि मकै खाने भए यहीँ आयो भन्छ।
हामी घोर्ले भन्ने ठाउँ योमा आइपुगेर यसो मनोरञ्जन गर्न लागेको छु। एउटा ब्युटिफुल गाईको पछाडि साँडे धेरै, त्यसमाथि फेरि एउटी ब्युटिफुलले एक घोका मकै मजाले खाएर सिधै अब लास्टमा ऊ चिया समाति छ हुँदा हुँदा। ल
यो बिचमा चाहिँ हामीलाई एकदम गर्मी भएको थियो। यो ठाउँमा शीतल रहेछ। काँक्रो खाइरहेछौँ, केरा किनेर खाइरहेछौँ।
आज हामी चाहिँ यता गौर यो गाईघाटमा चाहिँ बस्छौँ। यो होटल पराशरमा चाहिँ बसेर भोलि बिहान हामी चाहिँ बाह्रवर्षे धाम बाह्रवर्षे मेला उता चाहिँ बाराशिलमा चाहिँ हामी जान्छौँ, मेला भर्छौँ। अनि त्यहाँबाट हामी चाहिँ भोलि नै फर्किन्छौँ फेरि त्यहाँबाट त्यो दर्शन गरेर नुहाइधुवाइ गरेर त्यहाँबाट भोलि आज खानासाना जम्मै रेडी भइसक्यो। अब खाएर चाहिँ आज यहीँ बास बस्ने हो, यहीँ होटलमै बस्ने हो। होटल पराशर हो यो होटलको नाउँ। अब यहाँ बसेर भोलि चाहिँ बिहान हामी कम्ती 5 बजीतिर हामी लाग्छौँ होला उता बारा क्षेत्रतिर।
दर्शक पनि यतिखेर हामी ठ्याक्कै बराह क्षेत्रमा आइपुग्यौँ र बिहान चाँडै हिँडेको हुनाले हामी लगभग 5 बजे नै यहाँ आइपुगेका छौँ। अरू सबै साथीहरू दिदी दिदीहरू चाहिँ नुहाउन गइरहेछन् खोलामा।
यहाँहरू पदार्पण गर्नुभयो।
भात खाएर आएपछि कोठा।
हरियाली सुन्दर यो ठाउँ अवसरमा यहाँहरू कुम्भको महापर्व चलिरहेको
जाउँ जाउँ ल, जाउँ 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 अगाडि जाउँ।
छ, निवेदन छ, सबै भक्तले सरसफाइ गरौँ, मात्र मात्र तपाईँहरूको सरसफाइ।
गुरु हो हो कता भेट भयो त आज त ल तपाईँलाई।
यसो कहिलेकाहीँ हुँदो रहेछ।
ए कहिले आउनुभएको तपाईँ? ए
मात्र 5 वर्ष
हामी लाग्छौँ अब गुरु यहाँ। तपाईँ भोलि कि पर्सि?
भोलि हुन्छ या पर्सि हुन्छ, जनकपुर हुँदै जान्छु।
ए भोलि कि पर्सि। ए जनकपुर जानु।
अहिले पदार्पण गरेर उहाँले 5 सहयोगको प्रदान गर्नुभएको छ।
हामी यहाँ
उहाँलाई जान नभुल्नुहोला। आफूले पनि वराह क्षेत्रको महिमा जानु सारा जन्म जन्मान्तरको
करायते। शीला चन्दन शङ्काशां देवानामपि दुर्लभ।
त्यहाँ बसेर हल्लाउनु सबै सुन्छ।
भण्डारी होक्लाबारी काने पोखरीबाट हामीलाई 200 रुपियाँ सहयोग गर्नुभएको छ।
म आज यो चतराधाम 12 वर्षको मेलामा आएर यो नेपालको झन्डा बोकेर यसो मन्दिरतिर छिरेको एकदम गौरव लागेको छ, साह्रै रमाइलो लाग्यो। यस्तो अर्को 12 वर्षमा पनि आउनु पाओस् भन्ने मेरो आशा गर्दैछु।
दर्शकबिन आज 12 वर्षको मेला चतरा धाम यो कुम्भ मेलामा पासा र म यस हामी एउटा ग्रुप लिएर आएकोमा पासाले चाहिँ नेपालको झन्डा फरफराएको र मैले क्यामेरा बोकेको र एउटा फोटो खिच्न पाउँदाखेरि रमाइलो दृश्य होइन, खुसी लागिरहेको छ, हामी धेरै खुसी लागेको छ र रमाइलो पनि छ। यो मेलामा हामीले सोचेको भन्दा जस्तो अहिले के अरे अन्न शुक्ल लागेको छ भने तापनि मेला भर्नको लागि यहाँ थुप्रै मान्छेहरू आइरहेको रहेछ।
हाम्रो पासाले विभिन्न ठाउँ विभिन्न कोणामा बसेर त्यहाँ ठाउँ ठाउँमा बाटोको दोबाटोमा बसेर चाहिँ झन्डा हल्लाएर सबै आफ्नो भक्तजनहरूलाई आफूतिर बोलाइरहेको छ।
भेडेटार, हामी भेडेटार चोकमा आइरहेको छौँ। अब यहाँबाट नमस्ते झर्नातिर जाँदैछौँ।
सिमसुवा नमस्ते झर्नाको प्रवेशद्वार। हामी नमस्ते झर्नामा प्रवेश गर्दैछौँ।
के खाएको?
यतिखेर हामी नमस्ते झर्ना जानलाई प्रवेशद्वारबाट प्रवेश गऱ्यौँ, तर अगाडि बढ्दैछौँ।
पास पास।
हामी त्यहाँ टिकट काउन्टरमा सम्म आइपुग्न लाग्छ। हामी नमस्ते झर्ना हिँड्नको लागि पैदल मार्ग लगभग लगभग 4 फिट 5 फिटको पैदल मार्ग रहेछ, त्यो हिँड्दैछौँ।
अनि हामी नमस्ते झर्नामा जाँदैछु।
आसु, प्रजिता, पासा, हामी सबै मिलेर रमाइलो गर्दै हामी यो झर्नातिर लागिरहेको छौँ।
अनि हाम्रो पासा दाइ।
झर्ना जाने बाटो क्रममा सानो सानो पसलहरू र खेलौनाको पसलहरू पनि रहेछ यहाँ। चिया पसल, रक्सी पसल, चिसो पसल होइन, सबै पसलहरू रहेछ।
के हो
यो फुलको
यो?
प्लास्टिकको फुल हो कि अनि के कपडाको फुल हो?
कपडाको। धन्यवाद।
ल ल, बस्तिर बस्नुहुन्छ नि।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने
ट्रान्सपोर्ट तरिसकेपछि फेरि अलिकति उकालो रहेछ, त्यो अलिकति उकालो हामी जाँदैछौँ।
लाग्यो रमाइलो।
अहिलेसम्म त झर्ना त देखेको छैन, तर झर्नासम्म देख्न र झर्नासम्म पुग्नलाई भने चाहिँ माहौल चाहिँ साह्रै राम्रो छ।
जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
वरिपरि जङ्गल र पहाडले घेरेको रहेछ। जङ्गल चाहिँ मजाको जङ्गल रहेछ, शीतल हावा आउने।
रुखै राम्रो सिंगारेर साथी राम्रो मिलेर, माया राम्रो खोलेर,
त्यहाँ हाम्रा साथीहरू अलि झर्नासम्म पुग्नलाई गाह्रो भएर बिस्तारै जाँदैछन्।
साइनो के छ थाहा छैन लाग्छ देखेर, दुई वचन मिठो बोलेर।
नआउने कि नआउने अहिले थाहा हुन्छ त्यो सबै निस्केको हुन्छ। सबैले पो कसरी पाएको छैन अहिले त्यहाँ। अहिले
कसलाई
प्रजितालाई।
अहिलेसम्म त पुगेको छैन झर्ना, जाँदैछु, खोइ
हजुर लाग्यो
जा।
कति टाढा हो। फर्स्ट टाइम आएको छु म पनि, तर त्यहाँ पुगेपछि थाहा कस्तो हुन्छ।
रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो,
किन फर्किसक्नु भयो क्या?
हेरे पनि हजुर पूर्वै
अनि त्यही बस्ने हो, त्यही बस्ने हो।
हो,
रमाइलो।
ए त्यहाँ बसेर गाह्रो छ, तल गर्मी भयो रे,
कहाँ?
धनकुटाको पानी मिठो धरानको पियारा, जीवन बिताउँ यहीँ
त्यहाँ सब भिज्नै जाने हो।
त्यहाँ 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 बस्ने होइन नि दाइ, त्यहाँ बस्ने होइन, बस्ने चाहिँ त्यहाँ हो कि? म त फेरि त्यही झर्ना बस्ने भने।
माया सगर सँगसँगै बसौँ मिलेर। ए हजुर लाग्यो रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
भेटघाट गर्न बिर्साई खरी। ए नि हजुर हम लाग्यो रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, पूर्वै रमाइलो।
शीतल बेग्लाउने शीतल। दर्शकवृन्द, यतिखेर हामी नमस्ते झरनामा गएर नमस्ते झरनामा चाहिँ डुबुल्की मारेर शीतल चाहिँ अब प्रदान गरेर गर्मीबाट आएको चाहिँ शरीरलाई चिसो भएको महसुससँगै हामी नमस्ते झरना फ्यामिली होटल, नमस्ते झरना फ्यामिली होटलमा आजको रात हामी यहीँ बस्न लागिरहेछौँ। र हाम्रो सबै ग्रुपहरू, हाम्रो गुरुजी र मेरो मिसेससहित सबैजनाहरू मिलेर खाना पकाउने र अहिले खाजाको व्यवस्था गर्न लागिरहेछ र एकछिनपछि खानाको व्यवस्था पनि हुन्छ। यतिखेर हाम्रो गुरुजी राजन भाइले चाहिँ हाम्रो खाजा खुवाउनको लागि चाहिँ व्यवस्था गर्ने यसरी भाग लाउँदैछौँ।
युट्युबमा कटिङ भइहाल्दो रहेछ।
चिउरा, चना, सलादहरू, आलु, यसो गरी अलिकति चाहिँ झरनाबाट नुहाएर आएपछि सबैजना थाकेको होला नि त, भोक लागेको पनि होला भनेर हामीले खाजाको पनि व्यवस्था गरेको थियौँ। र खाजा खुवाउनको लागि नै राजनजीले, हाम्रो राजन भाइले खाना पस्किरहनु भएको छ, खाजा पस्किरहनु भएको छ। हामी अहिले बुढा सुब्बा मन्दिरमा जाँदैछौँ। गाडीलाई चाहिँ तल अलिकति पार्किङ गर्ने ठाउँ अलिक तल रहेछ, तल राखेर चाहिँ हामी हिँडेर जाँदैछौँ।
त्यो अगाडि लेडिज दुइटै पैसै तिर्नु पर्दैन।
हामी यतिखेर धरानको दन्तकालीन मन्दिरतर्फ लाग्दैछौँ र मन्दिर आइपुग्न लाग्यो।
होइन, रिसाएको होइन, तपाईँले लिन आउनु भन्ने डाक्टर अर्कै भाषाको हो, अनि लिइसकेपछि अर्कै भाषाको, त्यो भाषा चेन्ज नगर्नुहोस् भनेको कि मैले।
विजयपुर जनता।
जाँदैछौँ दन्तकालीको दर्शन गऱ्यौँ। माताको दाँत पतन भएको स्थानमा दाँत पनि देखाइदिनु भयो गुरुले, हामीले दाँत पनि हेऱ्यौँ। सतीदेवीको पीठ दाँत खसेको स्थान रहेछ। दन्तकालीको दर्शन गऱ्यौँ, धेरै खुसी लागेको छ, एकदम रमाइलो लागेको छ।
कस्तो आनन्द भयो बिहानमा दन्तकाली माताको दर्शन। जय दुर्गे भगवती माता, जय जय होस्।
आज देवीको दिन आज अष्टमी।
हामी दन्तकाली भगवानको दर्शन गरेर अब हामी पिण्डेश्वरी मन्दिरतिर जाँदैछौँ। डाँडा गाउँ चोक, डाँडा गाउँ चोक।
पल्लोमा आउनु न।
कस्तो रमाइलो रहेछ।
नमस्ते, हामी यहाँ सबैजना भैरवको ग्रुपसँग हामी तीर्थयात्रामा हिँडेको थियौँ। 12 क्षेत्र के चतराधाम 12 क्षेत्र उता कुम्भ 12 वर्षे मेलामा गएको थियो। हिँडेको हामी सोमबारदेखि 17 गते सोमबारदेखिको। अनि हामी उता दर्शन गऱ्यौँ, नुहायौँ, दर्शन गऱ्यौँ। त्यहाँबाट पछि हामी उहाँ कता भेडेटार गयौँ। भेडेटारबाट भेडेटार झरनामा गयौँ, झरनामा नुहायौँ, राम्रो रहेछ। अनि त्यहाँदेखि भेडेटार झरनाको नजिकै हामी बास बस्यौँ। बेलुका त्यतै बास बसेर अहिले यता आएर यता आउँदै गर्दाखेरि यहाँ ज्यामिरे भन्ने ठाउँमा खाना बनाएर हामी सबैजनाले खाने बेला भएको छ अब। अनि हामी चाहिँ भ्रमणमा छौँ अहिले, तीर्थयात्रा भ्रमणमा छौँ। अब हामी काठमाडौँ फर्किन्छौँ। काठमाडौँ फर्किने बेलामा नि अझै हामी उहाँ सिन्धुली गढीको दर्शन गर्ने, उहाँ हेर्न जानेछौँ सिन्धुली गढी। यहाँ हेर्नु सबै साथीहरूले खाना बनाइराख्नु भएको छ। यस्तो रमाइलो छ यहाँ। उहाँ सबैजनाहरू बसिराख्नु भएको छ यहाँ, सबजना रमाइलो। यस्तो तीर्थयात्रामा हामी रमाइलो गर्ने सबजना साथीहरू हुनुहुन्छ यहाँ। ऊ हाम्रो गुरुजीले नि पकाउँदै हुनुहुन्छ खाना, उहाँ माया बहिनीले नि पकाउँदै हुनुहुन्छ। ऊ हाम्रो साथीहरू सबजना यतातिर बसिराख्नु भएको छ। सबैजना रमाइलो, एकदम रमाइलो रमाइलो गरेर बस्नु भएको छ। साह्रै नै खुसी भयो आज यो 3 दिनको यात्रा।
हामीलाई त वनभोज जस्तै भएको छ, एकदम रमाइलो लागेको छ। एकदम हामी त खुसी खुसीले सबै रमाइलो रमाइलो मान्छेहरू फेला पर्नु भएको छ हामीलाई।
मान्छेहरू पनि सबै रमाइलो रमाइलो भयो।
छैन छैन, एकदम खुसी, एकदम ह्याप्पी, एउटै परिवार एउटै फ्यामिलीबाट आ जस्तो भएको छ है।
कस्तो लाग्यो खाना?
मिठो मिठो लाग्यो।
मिठो तपाईँलाई? भात
मलाई मिठो पनि लाग्यो, रमाइलो पनि लाग्यो।
खाना किन थोरै
खाना होइन, म त बजी खाएको।
हो भइहाल्यो,
जहिले पनि खाना कति खाने, बजी खाउँ भने भयो। खानु त।
खान्छु। हाम्रो यो भाउजूले पनि ल्याउनु भएको छ खाना। ल कस्तो लागेको छ खाना?
एकदम मिठो लागिरहेछ, रमाइलो लागिरहेछ, एकदम खाना मिठो भइरहेछ।
त्यसो भए।
धन्यवाद तपाईँहरूलाई।